डोल्पाको उच्च भागमा मङ्सिरको पहिलो सातादेखि नै हिउँ पर्ने र बस्न कठिन हुने भएकाले त्यस क्षेत्रका मानिसहरू झन्डै 5 महिनाका लागि तल्लो डोल्पाको जोलास, गुद्दुम, खोपु, कर्पघाट झर्ने गर्दछन्। जाडो पनि छलिने र थाती रहेका अन्य काम पनि सकिने भएकाले बेसी झरेको उनीहरू बताउँछन्। कतै घर त कतै पाल बनाएर उनीहरू बसेका छन्। माथिल्लो डोल्पाका सालदाङ, भिजेर, तिन्जे, छार्का, धो, मुकोट र फोक्सुन्डो लगायतका गाविसबाट बेसीतिर झर्न मानिसहरूको ओहिरो नै लाग्ने गर्दछ। चिसो सुरु भएपछि माथिल्लो डोल्पावासी कार्तिक मसान्तमै सदरमुकामतिर झरिसकेका छन्। बाक्लो हिउँ पर्ने भएकाले माथिल्लो डोल्पामा पशुचरणमा समेत समस्या हुने गर्दछ। पशुचरण र काठ दाउरा सङ्कलनका लागि राष्ट्रिय निकुञ्जले कडाई गरेपछि झनै जाडोको समयमा माथिल्लो डोल्पामा बस्न निकै समस्या हुने स्थानीय पेम्बा लामाको गुनासो छ। चिसो सुरु भएसँगै माथिल्लो डोल्पावासी तातो खोज्दै तराई झर्ने चलन छ। कति आफू मात्र तराईसम्म पुग्छन् भने कतिपय चौरी लिएर डोल्पाकै तल्लो बेसी झर्छन्। तल्लो तथा मध्य डोल्पावासी भने भेडा बाख्रा लिएर मङ्सिरमै रुकुम र जाजरकोट पुग्ने गर्दछन्। त्यस क्षेत्रमा हिउँ काटेर चैत वैशाखमा मात्रै घर फर्कने परम्परा रहेको छ। चिसोका कारण माथिल्लो डोल्पामा झन्डै 5 महिना विद्यालय नै बन्द हुने गर्दछन्। आलु, फापर, उवा मात्रै उब्जनी हुने हुँदा वर्षभरि खाने अन्नको जोहो गर्नका लागि पनि त्यस क्षेत्रका मानिसहरू बेसीतिर झर्ने गर्दछन्। 2000 देखि 7000 मिटरसम्मको उचाइमा पर्ने डोल्पामा कार्तिक महिनादेखि नै चिसो सुरु हुने गर्दछ। एभिन्युज टेलिभिजनका लागि पूर्ण प्रकाश देवकोटा, डोल्पा।